नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, तपाईहरू हेरिरहनु भएको छ हाम्रो channel Sonada Chronicle, the voice of common people. आजको समाचार।
This program is brought to you by Utkarsh Bangla Sonada.
जय गोर्खा। हामी रंगबुल धोतरिया समष्टि बाट हामी के कुरा राख्न चाहन्छौँ भने है, यहाँ विशेष त म सानो परिचय दिन्छु। पहिला हाम्रो समष्टिको मूल सचिव नितेश गुरुङज्यू, साथै समष्टि प्यारेन्ट बडी उहाँ हुनुहुन्छ भाइस प्रेसिडेन्ट इन्द्र कुमार लिम्बूज्यू। त्यसरी नै हाम्रो यहाँ प्रायः शाखाको सभापति सचिवहरू हुनुहुन्छ है। र विशेष कुरा चाहिँ के हो भनेदेखि जुन 19 तारिक जुन सोनादामा घटना घट्यो त्यो विषय लिएर अलिकति म एउटा युवा मोर्चाको सेन्ट्रल कमिटीको संयोजकको हिसाबले तपाईँहरूको प्रेस माध्यमबाट के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जुन 19 तारिकको घटना भयो र त्यो घटना विषय लिएर अलिकति नहुनुपर्ने घटना थियो यो, किनभने यो जुन 17 तारिकको भोट एकदमै सुचारू रूपमा है हाम्रो समष्टिभित्र पनि भएको छ र प्राय प्राय यो तिनवटा कालिम्पोङ, खरसाङ, दार्जिलिङमा पनि प्राय प्राय एकदमै राम्रो ढङ्गमा भएको छ र भोट आउँछ जान्छ है। र हाम्रो मान्छे हामी एकताको सूत्रमा बाँधिनु जरुरी छ, किन हामी एउटा गोर्खे हौँ। र विशेष कुरा चाहिँ के हो भनेदेखि आज गोर्खा गोर्खामा यसरी भिडन्त हुँदाखेरि चाहिँ कसको क्षति छ, कसको हानि छ, यो कुरा त हाम्रो दाजुभाइले बुझ्नुपर्छ। टेबल अलग्गै भए पनि, झन्डा अलग्गै भए पनि हामी एउटा गोर्खा हो। त्यसले गर्दा चाहिँ म युवा मोर्चाको तर्फबाट चाहिँ के भन्नु चाहन्छु भने यस्तो अप्रिय घटनाहरू, यस्तो घटनाहरू हुनु हुँदैन, कुनै पार्टीबाट पनि हुनु हुँदैन। किनभने भोलिको दिनमा हामी जुनै रङको झन्डा पक्ड्यो भने, जुनै टेबलमा बस्यो भने हामी जात भाइ एउटा हो। त्यसले गर्दाखेरि भोलि कुनै पनि यस्तो घटना घटेको हिसाबमा यदि युवा मोर्चाको हिसाबले हो भने हामी के भन्न चाहन्छौँ भने कसैको पार्टीबाट पनि यस्तो घटना हुनु जान्छ र यस्तो दङ्गा हुनु जान्छ भने त्यो जिम्मेवारी स्वयं उनीहरूले पनि लिनु सक्नुपर्छ, सिक्नुपर्छ। र यहाँनिर जति पनि त्यो घटना भयो, यो घटनामा चाहिँ पुलिस प्रशासनलाई पनि एउटा निष्पक्ष हिसाबले चाहिँ यसको जाँच हुनुपर्छ मेन कुरो चाहिँ। किनभने निष्पक्ष जाँच भएपछि मात्र यसको एउटा हाम्रो गोर्खामा पनि एउटा राम्रो एउटा आदान प्रदान होस् भन्ने हामी चाहन्छौँ। किनभने भोलिको दिनमा हेर्नुहोस्, यो इलेक्सनको आफ्टर के कसो हुन्छ, कसले जित्छ के जित्छ, तर हामी मिलेर बस्नुपर्छ। गाउँठाउँमा हामी नै हो, मर्दाको मलामी र बिहाको जन्ती हामी नै हो। त्यसले गर्दा हाम्रो समष्टिभित्रको युवाहरूलाई पनि म सचेत यो गर्न चाहन्छु कि कुनै पनि शाखामा, कुनै पनि प्रशाखाभित्र, कुनै पनि गाउँभित्र मद मदिरोहरूदेखि लिएर धेरै नै भाइहरूले अलिकति सतर्क बसिदिने, यो चिजहरू नगरिदिने। किनभने अब युवाको कन्धामा पनि कतिवटा जिम्मेवारी आएको छ। त्यो के हो भन्दाखेरि अहिले हेर्नुहोस्, कोरोनाको पेन्डेमिक समय आउँदैछ, लकडाउनको फेरि पनि सुरु एउटा हुने, एउटा सरकारको एउटा गाइडलाइन सुरु हुनेवाला छ। त्यसले गर्दाखेरि अब कोरोनाको एउटा लकडाउनमा पनि हामी सबै मिलेर नै यसलाई चाहिँ कसरी हामीले यो दिन सुरक्षा बस्न सक्छौँ, यो चिजहरू हामीले एउटा गर्नु जरुरी छ। प्रत्येक समाजदेखि लिएर सङ्घ संस्थादेखिलाई पनि आह्वान हामी गर्छौँ, मिलेर काम गरौँ, मिलेर बसौँ। किनभने भोलिको दिनमा यो पेन्डेमिक समयलाई हामीले दूरी बनाएर राख्यौँ भने हामी त्यसबाट बाँच्नु पनि हामी जरुरी छ। हाम्रो सेकेन्ड्री कुरा आउँछ, हामी बाँच्यौँ भने मात्रै हामी सबैलाई बचाउन सक्छौँ है। त्यसले गर्दाखेरि चाहिँ यो जुन रंगबुल धोतरिया समष्टिमा छ, हामीले यहाँनिर सबैलाई एउटा हाम्रो युवाहरूलाई पनि आज हामीले अवेरनेस गरेर प्रत्येक शाखाको युवाहरूलाई पनि हामीले यो आह्वान गरेको छौँ। र आइन्दादेखि कुनै पनि यसरी घटना घटे त्यो जिम्मेवारी फेरि हामी पार्टीले जुन डाइरेक्सन दिएको छौँ त्योदेखि बाहिरको गएर कुनै पनि यस्तो घटना घट्छ भने त्यो जिम्मेवारी पनि हामी लिने छैनौँ। यो एकदमै स्पष्ट कुरा छ। पार्टीले हामीले डाइरेक्सन दिएको छौँ आज र पार्टीको कुरा यति नै हो। उहाँले बुझेर उहाँले स्वयं अब आफ्नो कर्तव्य पालन गर्यो भने गाउँमा शान्ति पनि हुन्छ, शान्ति श्रृङ्खला बनाएर राख्नु पनि सक्नुपर्छ, समाज समाजलाई हामीले एउटा शान्ति बनाएर राख्नु पनि हामीले सक्नुपर्छ। र यो जुन अस्तिको 19 तारिकको काण्ड भयो, यो काण्डमा हामी एउटा रंगबुल धोतरिया समष्टिको युवा मोर्चा मेरो तर्फबाट चाहिँ के भन्नुपर्छ, यो एकदमै निष्पक्ष जाँच हुनुपर्छ। किनभने यसले गर्दा चाहिँ भोलिको दिनमा पहाड डल्लै नै अशान्ति नहोस् भन्ने हामी चाहन्छौँ है। मेरो दुई शब्द यहाँ राख्दा है, यहाँ हाम्रो सेक्रेटरी समष्टि मूल सचिव नितेश गुरुङले दुई शब्द।
मिडिया हेरेर बस्नुभएका साथै सोसियल मिडियामा संलग्न हुनुभएका मेरा गोर्खे सन्तान साथै अन्य समुदायका सम्पूर्ण दाजुभाइहरूलाई पनि है विशेष धन्यवाद टक्राउन चाहन्छु कि जुन चाहिँ विधानसभाको चुनाव है हामीले तिनैवटा कन्स्टिट्युएन्सीमा हामीले है एकदमै शान्तिपूर्वक र सफलीभूत हामीले बनाउन सक्यौँ र एउटा हामीले जिम्मेवारी नागरिकको एउटा भूमिका हामीले निभाएका छौँ, हाम्रो अधिकार हामीले प्रयोग गरेका छौँ है। र सबैभन्दा ठुलो कुरा हामीले शान्ति कायम राखेका छौँ। तर अस्ति 19 तारिक जुन चाहिँ एउटा सोनादामा है चुनावपछि एउटा जुन चाहिँ एउटा निन्दनीय घटना घट्नुभयो है, त्यसमा हामी रंगबुल धोतरिया समष्टिको तर्फबाट एकदमै भर्त्सना गर्न चाहन्छौँ। र किन भन्दाखेरि है कसै पनि पार्टीको है नेतालाई कहीँ पनि उहाँको समर्थकहरूले बोलाउँछ भने त्यहाँ उहाँ जानुपर्ने हुन्छ। र मैले हाम्रै पार्टीका मात्र भनेको होइन, कसै पनि पार्टीको नेताहरू हाम्रो रंगबुल धोतरिया समष्टिमा पनि आउनुहुन्छ भने उहाँलाई हामी स्वागतै गरेको हुनुपर्छ है। किनभने हामी 21औँ शताब्दीमा आज हामीले बाँचेको युवाहरू हौँ र हामीले बुझ्नुपर्छ। हामीले अघि भनिहाल्यौँ है, मर्दाको मलामी र बिहाको जन्ती हामी नै हुनुपर्छ। भोलि दुःख पर्दाखेरि टाढोको देउताभन्दा नजिकको भूतहरू काम लागेको हुन्छ है। र यो विषयलाई हामीले ध्यानमा राखेको हुनुपर्छ। हामी युवा जमात हो, हाम्रो पनि जोस छ होइन, हाम्रो पनि खुन उम्रिन्छ, तर त्यो होइन। हामीले आजको दिनमा होइन हामीले सबै बसेर टेबलमा बसेर म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले काम गर्नुपर्ने हुन्छ। किनभने आजको दिनमा हेर्नुहोस्, हामीले गाउँघरको परिवेशलाई हामीले अशान्त बनायो भने यहाँको सम्पूर्ण जनताले नै दुःख पाएको हुन्छ है। यसलाई हामीले ध्यान राख्नुपर्छ। अनि सम्पूर्ण म प्रशासनका हाम्रा जति पनि हाम्रा खट्ने है दाजुभाइहरू छ उहाँलाई पनि धन्यवाद दिन्छु र उहाँहरूलाई पनि हामी यही जनाउन चाहन्छौँ, हामी रंगबुल धोतरिया समष्टिलाई एकदमै शान्तिपूर्वक तरिकाले हामीले राखेको छौँ र भविष्यमा पनि राख्नेछौँ है। र तपाईँहरूलाई पनि हामीले अहिलेसम्म कोअपरेट गरिरहेको छ प्रशासनलाई र प्रशासनले पनि हामीलाई कोअपरेट गरेको हुनुपर्छ। कुनै पनि यस्तो अप्रिय घटनाहरू हुँदा हामीलाई उहाँहरूले सहयोग गरेको हुनुपर्छ। यो खालको घटना चाहिँ हाम्रो समष्टिमा नदोहोरियोस् है। म मेरो सम्पूर्ण समष्टिको साथै शाखा प्रशाखाका प्रतिनिधिहरूलाई म यही आह्वान गर्न चाहन्छु है, आफ्नो आफ्नो गाउँघर आफ्नो आफ्नो शाखामा शान्ति पालन गरिदिने है। हाम्रा युवा, विशेष गरेर म युवाहरूलाई नै बताउन चाहन्छु कि युवाहरू अहिले है जोसमा हुन्छ है र मद मदिरादेखि टाढो बसिदिने उहाँहरू पनि। र हाम्रा मेरो मात्र पार्टी नभएर है, हाम्रो मात्र पार्टी नभएर अन्य पार्टीका हाम्रा दाजुभाइहरूलाई पनि है, जो हाम्रै सन्तानहरू हुन्, मसँग हामीसँगै रिलेसन भएको दाजुभाइहरू काका बडाहरू छन् है, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, उहाँहरूले पनि आफ्नो आफ्नो क्याडरहरूलाई र समर्थकहरूलाई यही खालको एउटा सुझाव उहाँहरूले पनि राखिदियोस् है। हामीले शान्ति श्रृङ्खला कायम गर्नुपर्छ। र हामीले अहिले पनि तपाईँहरूलाई भनिहालेको छौँ है, जुन चाहिँ एउटा कोभिड-19को जुन चाहिँ एउटा प्रकोप छ त्यो पनि हामीले त्यसबाट हामीले पार लागेको छैन।
गत 17/4/2021 को राति।
अहिले पनि हामी त्यसमा अझै पनि हामी जुझिरहेका छौँ है। र त्यस्तो कतिवटा सोसियल एक्टिभिटिजहरू हामीले पार्टीले हाम्रो पार्टीलाई खालि झन्डालाई खालि नहेरेर है हामीले त्यस्तो सोसियल एक्टिभिटिजहरू पनि गर्नुपर्छ। हामी सबै पार्टी एक भएर हामीले जसले पनि पार्टी गरे जे गरे पनि हामीले जनताको लागि गरेको त पार्टी होइन। र भोलिको दिनमा त्यही हामी सबै पार्टी पनि एक भएर भोलिको दिनमा हाम्रो यहाँको साधारण जनताहरूलाई अवेरनेस गर्ने है, एउटा एकदमै जागरुक एउटा प्रोग्रामहरू हामीले गर्नुपर्छ हामी सबै मिलेर भन्ने एउटा मेरो सम्पूर्ण पार्टीका क्याडरहरू साथै अन्य पार्टीका दाजुभाइहरूलाई पनि यही अनुरोध छ, शान्ति श्रृङ्खला कायम राखौँ। हामी एउटै जाति हौँ, हामी एक भएर बस्नुपर्छ है। र इलेक्सन आउँछ जान्छ, यो त 5 वर्ष 3 वर्ष इलेक्सन भइबस्छ है, तर हाम्रो रिलेसन भने अटुट रहन्छ। र यही सम्बन्धलाई हामीले सोचेर है हामी भावी पिँढीहरूलाई पनि हेरेर र आउने युवाहरूले पनि यस्तै खालके नयाँ नयाँ है विचारहरू राखेर सबै मिलेर बस्छौँ भन्ने म हजुरहरू सबै समक्षमा म अनुरोध टक्राउँछु। जय गोर्खा।